नेपाल। आज हाम्रो यो स्थानीय सरकारको चुनाव भइरहेको छ, अब हुँदै गइरहेको छ। मतदाताहरूको चाहिँ नि मत, आफ्नो विश्वास, एउटा अमूल्य मत दिने वैशाख 30 गते यसै कार्यक्रममा हामी वालिङ नगरपालिका वडा नम्बर 5बाट नेपाली काङ्ग्रेसको रेलीमा हिँडिया छ। म वालिङ नगरपालिका वडा नम्बर 5 बेसना चिसापानी टोल विकास संस्थाको अध्यक्ष पनि रहेको एउटा व्यक्ति र क्रियाशील नेपाली काङ्ग्रेस क्रियाशील सदस्यको सदस्यता लिएको म बिष्णु प्रसाद रेग्मी। मेरो मूल्याङ्कन, मेरो थिङ्किङमा जति पनि अहिलेसम्म हामी घुम्यौँ, यसमा नेपाली काङ्ग्रेस ढुक्क छ। 80% नेपाली काङ्ग्रेसले ल्याउँछ, मत ल्याउँछ र गर्ने काम पनि नेपाली काङ्ग्रेसले काम गर्ने पनि नेपाली काङ्ग्रेसले हो, मत ल्याउने पनि नेपाली काङ्ग्रेसले हो। यी चिजहरू जनतासँग बुझेर, यो हामी आपसमा बसेर मूल्याङ्कन गरेको होइन, जनतासँग बुबा आमा दाजुभाइ दिदीबहिनीहरूसँग बुझ्दै जाँदा नेपाली काङ्ग्रेस एकदम मजबुत छ। 80% नेपाली काङ्ग्रेस छ। अझै नेपाली काङ्ग्रेसको 90% जाला, 75% हुँदैन। निर्वाचन भनेको पहिलो थियो एउटा, होइन। अर्को फेरि नेपाली काङ्ग्रेसमा जस्तै नेपाली काङ्ग्रेसमा आस्था राख्नेहरूले यो वडाभित्रका कामहरू उहाँहरूले गरेको मात्र गरेको कामहरू देखेको कारण र यो निर्वाचन बारेमा अलिकति नबुझेको हिसाब किताबबाट अथवा कसैले खप्लिएर यसमा यसरी जाउँ भनेर गरेको कुराहरूमा त्यसरी 95% भएको भए पनि अहिले त के भयो भन्दा जुधिरहेछ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी, एमाले, माओवादी, काङ्ग्रेस, होइन, हाम्रो चाहिँ नि राप्रपा गरेर यसरी भागबन्दा गरेर अहिले चाहिँ नि स्थानीय चुनावको जुन प्रक्रिया चलेको छ, यो 5 वर्ष विगतमा बुझेर जनताले गर्दा पनि नेपाली काङ्ग्रेस अहिले वार्ड नम्बर 5 वालिङ नगरपालिका वार्ड नम्बर 5मा नेपाली काङ्ग्रेसको 80% आउनु भनेको पनि यो सानो कुरा होइन के। नेपाली काङ्ग्रेस सिँगैमा आइराखेको छ, होइन। त्यसमा अब नेपाल कम्युनिस्ट पार्टी अथवा चाहिँ राप्रपा भनौँ, होइन, राप्रपाको मेरो मूल्याङ्कन है, मेरो आफ्नो थिङ्किङमा उहाँहरूको चाहिँ नि 10, 15 र 5 होला, तर नेपाली काङ्ग्रेसको चाहिँ नि स्योर छ 80% नेपाली काङ्ग्रेसको छ। अहिलेको साँच्चै भन्ने हो भने विगतको हाम्रो स्थानीय चुनाव जो स्थानीय सरकार चुनाव भयो त्योभन्दा अहिले चाहिँ नि हाम्रा क्रियाशील सदस्य युवा युवतीहरू हाम्रो रेलीमा जसरी हामी घर दैलो कार्यक्रममा हिँडिया छ त्यसमा डबल भएर आएको छ। हिजो हामी 50जना 100जना हुन्थ्यो भने आज 200जना भइरहेको छ, होइन। युवा युवतीहरू अति नै जागृत हुनुहुन्छ र बुझ्नु भएको छ। र अर्को कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले बिष्णु प्रसाद रेग्मीले यसरी कसरी भन्यो भनेर कसैले भन्ला, त्यसमा के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने अहिलेको 5जना जो हुनुहुन्छ सबै युवा भिजन, होइन, युवा शक्ति बटुल्न सक्ने, भिजनहरू ल्याउन सक्ने र काम गर्न सक्ने भएको व्यक्तिहरू हुनाको कारणले पनि होला अहिले त विगतको चुनावको भन्दा अहिलेको जुन रेली, जुन घर दैलो कार्यक्रममा त अहिले त डबलै आएको छ। र जहाँ त्यहीँबाट फेरि घर दैलो हामीले घर दैलो कार्यक्रम गर्दाखेरि पनि बुबा आमा, बुढाबुढी, बुबा आमा, दाजुबहिनी, भाइहरू सबै खुसी हुनुहुन्छ र उहाँहरूले साथ दिनुभएको छ। पहिला पहिला जाऊँ न हिँड न भन्न पर्थ्यो भने आज ए म जान्छु है भनेर आउनुभएको छ। यसमा चाहिँ एकदम निर्विरोध 80% मैले त्यसरी भने हुनसक्छ 90% पनि होला, होइन, 80%को त्यो मेरो मूल्याङ्कन। त्यो दुईजनालाई कसरी मूल्याङ्कन गर्छु भन्दाखेरि अब साथीभाइबाट हेरौँ अथवा दाजुभाइबाट हेरौँ भने गगन सिंह थापा, होइन, मेरै टोलको हुनुहुन्छ, मेरै दाजु हो। उहाँले हिजो चाहिँ नि म एउटा बाहुनको छोरो हुँदाखेरि रसगुल्ला भन्ने आउँछ कि होइन, एउटा यसरी तपाईँले सोद्धाखेरि म अलिकति फेदा पनि गएँ है, रसगुल्ला भन्ने आउँछ, त्यो खाना पनि हुन्छ कि हुँदैन दाजु भनेर सोधेर उहाँले हुन्छ बाबु भनेर खुवाएको व्यक्ति हो। एउटा नाता र करिबीले भने यो राजनीति अथवा चाहिँ समाजसेवी अथवा राजनीतिको तौरमा जाँदाखेरि मैले के भन्छु, मेरो आफ्नो मूल्याङ्कन हो, अन्यथा कुनै पनि पार्टीले अथवा चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग मलाई कुनै दुश्मनी छैन। नेपाली काङ्ग्रेसमा मैले आस्था राख्छु, माया लाग्छ, होइन, तर माया लाग्छ भन्दैमा मैले कुनै पनि अन्यायको कुरा गर्न पनि हुँदैन, होइन। भोलि बिहान गएर म पनि कुनै स्थानमा बस्न चाहौँला, मैले पनि गराउन सकौँला भन्ने कुराहरू हुन्छ भने त्यसमा कस्तो हुन्छ भन्दाखेरि अब दाजुले चाहिँ नि आर्मीमा, इन्डियन आर्मीमा भर्ती हुनुभयो होइन, क्याप्टनको पेन्सन आउनुभयो, अब यसरी बस्नुभयो भने यहाँ छवि आलेको के छ त भन्दाखेरि छवि आलेको फेरि सुरुदेखि नै मेरो आफ्नो मूल्याङ्कनमा उहाँले चाहिँ नि पञ्चायती कालमा एउटा चाहिँ नि वडामा बसेर सचिवको काम पनि गर्नुभयो। यो सचिव भनेको यस्ता समाजसेवी कामहरू हुन्छन्। त्यस पछाडि गएर अहिले नगर स्वकीय सचिवमा बसेर काम गर्नुभयो। अनि उहाँलाई चाहिँ नि कहाँथिम जाँदा यहाँको राजनीतिको टोलमा कहाँथिम जाँदा हरेक टोलहरूको उहाँलाई एक एक चिज थाहाहरू पनि छ र गएर हाम्रा अग्रज बुवाहरूसँग मिलेर उहाँले चाहिँ नि समाजसेवीमा लागि परिरहनु भयो मेरो विचारमा है। अनि त्यसरी गर्दै जाँदाखेरि अब उहाँको चाहिँ नि के भइदियो त भन्दा उहाँले राजनीति समाजसेवी सिक्दै आउनुभयो, स्टेप बाई स्टेप आएर आफ्नो ठाउँ ल्याउनु भयो र उहाँले नै गर्न सक्नुहुन्छ एउटा। र अर्को कुरा फेरि गगनसिंह थापाले कुनै पनि बेइमानी गर्नुहुन्न, उहाँले पनि इमान्दारिताले काम गर्नुहुन्छ, त्यो थाहा छ। उहाँले बेइमानी गर्नुहुन्न, उहाँले चाहिँ नि ढाँट्नुहुन्न, छल्नुहुन्न, त्यो हुँदैन उहाँबाट पनि। तर यहाँहरू दुइटाको कम्प्रोमाइज गर्दाखेरि के हुन्छ भन्दाखेरि छवि आले मेरो विचारमा कसरी स्टेपमा अगाडि हुनुहुन्छ भन्दा उहाँले समाजसेवी गर्दै आउनुभयो अहिलेसम्म। उहाँले हरेक नसहरू समाउनु भएको छ। जस्तै कि अब एउटा हाम्रो वार्ड नम्बर 5 मा 13वटा वार्ड टोल छ भनेपछि कुनै कुनै टोलमा सकेसम्म उहाँले टोलै नै थाहा छैन होला मेरो विचारमा, अथवा नहोला होला, या टोलको व्यक्तिले नचिने होला या उहाँले नचिन्नु भयो होला। जब हामीले ठामै चिनिया छैन, हामीले यो कुनै चिजहरू लगाउने ठामै चिनिया छैन भने हातमा बिरुवा मात्रै लिएर गएर भयो भने त्यो बिरुवालाई कहाँ लगेर राख्ने हो भन्ने त थाहा हुनु पऱ्यो नि त। त्यस्तो मूल्याङ्कन छ। र छवि आलेबाट आशावादी पनि धेरै यो वार्ड नम्बर 5 को जनताहरू छवि आलेमाथि धेरै आशा भरोसामा छन् होइन। र आशा भरोसामा हुँदाखेरि छवि आलेले आश भरोसा तोड्दैन भन्ने विश्वासका आधारमा 80% नेपाली काङ्ग्रेस पुगेको छ अहिलेसम्म। भोलिका दिनमा अझै 5-7 दिन कति छ होइन, हुनसक्छ 90 पुग्ला, 95 पुग्ला, तर 75मा आउँदैन मेरो विश्लेषण मैले हेरे अनुसार। हस्, धन्यवाद, जय नेपाल।